मानिसको सफलता उसको इच्छा शक्तिले धेरै हदसम्म निर्देशित गर्छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै निश्चित उद्देश्यमा हिँडेको मानिसले जीवनको निर्मम सत्यलाई पनि चुनौती दिँदै अघि बढेको हुन्छ। हालै सम्पन्न काठमाडौँ ओपन अन्तर्राष्ट्रिय जीएम चेसमा पनि यस्तै दृश्य देखियो। दोलखाका 24 वर्षीय मोहनबहादुर विक आफै दृष्टिविहीन हुन्, तर अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर उनले सामान्य खेलाडीसँग प्रतिस्पर्धा गरे। समग्रमा उनले 2 अङ्क हासिल गरे र 29 जना खेलाडीलाई पछि पारे।
पाँचौँ गेम खेल्दासम्म चाहिँ मेरो 0 नै थियो। राम्रै खेले पनि बिचमा गएर अलिकति अब कता चाल मिस्टेक पनि थाहा नै पाइनँ। अनि हिजो छैठौँ र अहिलेको सातौँ गेममा चाहिँ जितेँ, 2 पोइन्ट भयो।
विकले 4 वर्षको हुँदा दुवै आँखाको ज्योति पूर्ण रूपमा गुमाए। त्यसपछि जीवनको गोरेटो पहिल्याउँदै उनी 2062 सालमा किर्तिपुरको ल्याबोरेटरी स्कुलमा भर्ना भए। त्यहीँ उनले बुद्धिचाल सिकेका हुन्। पढाइसँगै उनले बुद्धिचाललाई पनि निरन्तरता दिइरहेका छन्।
60 सालको दशकमा हो, 60 सालतिर चाहिँ म काठमाडौँमा आएँ। रमेश लामा भन्ने सर हुनुहुन्छ, उहाँ पनि खुट्टाको अपाङ्ग हुनुहुन्छ। उहाँले चाहिँ किर्तिपुरमा रहेको अन्धा अपाङ्ग सिप विकास केन्द्रमा उहाँ तालिम गर्नुहुँदो रहेछ। अनि त्यहीँबाट चाहिँ यहाँ ब्रेल पढाइ हुन्छ भन्ने उहाँले जानकारी पाएर हामीलाई पनि मलाई जानकारी गराउनु भयो। अनि बहिनी पनि मेरो ब्लाइन्ड हो, अनि बहिनी र म चाहिँ त्यहाँ आउन सफल भयौँ। अनि त्यहीँदेखि ब्रेल पढियो। अनि ल्याब स्कुलमा 62 सालदेखि ल्याब स्कुलमा पढेको।
कति पढ्नुभयो तपाईँले अहिलेसम्म?
अहिले चाहिँ म गोल्डन गेट कलेजमा बिए थर्ड इयर पढिरहेको छु सर। रामबहादुर सिंह भेले सर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ। अनि अहिले उहाँले चाहिँ हामीलाई ल्याबोरेटरी स्कुलमा आएर सिकाउने गर्नुहुन्थ्यो। मेरो स्कुलिङ चाहिँ ल्याबोरेटरी स्कुल हो किर्तिपुरको। त्यहाँ दृष्टिविहीन साथीहरूलाई उहाँले सिकाउनु भयो सरले, जे होस् बेसिक हामीले गट्टी चाल्न सिक्ने भयौँ। अनि पछि गएर दोलखामा 68 सालमा त्यही गौरीशङ्कर टुर्नामेन्ट पहिलो आयोजना भएको थियो। त्यसमा चाहिँ भाग लिनलाई मैले आफैले काठबाट चेस बोर्ड बनाएर आफूलाई सजिलो हुने खालको चेस बोर्ड बनाएर अनि त्यो टुर्नामेन्टमा मैले भाग लिएँ।
2068 सालमा दोलखामै भएको गौरीशङ्कर बुद्धिचाल प्रतियोगिताको पहिलो संस्करणमा दृष्टिविहीन खेलाडीका रूपमा मोहनले पहिलो प्रतियोगिता खेले। त्यस यता फाटफुट्ट प्रतियोगिता खेले पनि ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेपछि उनको आत्मविश्वास झनै बढेको छ। तर दुर्भाग्य उनीसँग खेल्ने उपयुक्त बोर्ड छैन। दृष्टिविहीन खेलाडीका लागि हुने छुट्टै खालको बोर्ड जुटाउन नसक्दा केही समस्या भोगेका छन् उनले। तर इच्छा भएपछि उपाय अनेक भने झैँ आफ्नै डिजाइनमा उनले बोर्ड बनाएका छन्।
यहाँको नाइट F6।
त्यही बोर्डबाट उनी प्रतियोगिताहरूमा सहभागी हुन्छन्।
पहिला सुरुमा त चेस हामीसँग थिएन, त्यही रामबहादुर सरले नै उहाँले नै आफ्नै बोर्ड ल्याएर सिकाउनु भएको थियो। अनि उहाँले चाहिँ इन्डियाबाट ल्याउनु भएको रहेछ। अनि त्यसपछि पनि हामीसँग बोर्ड नभएपछि मैले 68 सालको गेममा दोलखा चरीकोटमै पर्दाखेरि त्यो गौरीशङ्कर पहिलो टुर्नामेन्टमा चाहिँ मैले त्यो चेस बनाएँ। त्यसपछि चाहिँ हामीले स्कुलमा पनि धेरैपटक खेल्यौँ। त्यसैबाट त्यही बोर्डबाट अरू साथीहरूले पनि अझ बढी सिक्न पाउनु भयो। अनि जे होस् इन्करेज भयो होला भन्ने लाग्छ मबाट पनि। साथीहरूले पनि धेरै अहिलेका भाइ बहिनीहरूलाई जे होस् आउँछ त्यहाँ ल्याब स्कुलमा पनि।
एक इन्द्रिय निष्क्रिय हुँदा बाँकी इन्द्रिय धेरै सक्रिय हुन्छन्। विकलाई बुद्धिचालमा प्रेरित गरेको सायद त्यसैले हो। उनी सामान्य मानिससँग सामान्य रूपमै खेल्न सक्छन्, तर प्रतियोगिताहरूमा समयको पाबन्दीले भने उनलाई कठिन भएको छ। खेल्दा उनी समयको पत्तो पाउन चुक्दा रहेछन्।
आँखाले हेरेर खेल्न पाएपछि अब अरू डिसेबलहरूले पनि राम्रै गर्नुहुन्छ होला। अब दृष्टिविहीनहरूलाई चाहिँ त्यही हो, दृष्टिविहीनहरूले पनि अब ध्यान दिएर खेल्न सक्यो भने राम्रै हुन्छ। अब खेलि नै राखेको छु।
तपाईँले चेकहरू कसरी थाहा पाउनुहुन्छ?
चेक त उसले नि भन्नुपर्छ, चेक लाग्यो नभनिकन त्यो अरू गट्टी चाल्न मिलेन होइन। चेक थाहा पाइन्छ छामेर।
नेपाल बुद्धिचाल सङ्घ लगायत बुद्धिचालका केही पदाधिकारीको सहयोगमा यहाँसम्म आएका उनका लागि करियरलाई निरन्तरता दिनु निकै चुनौती छ। आर्थिक रूपमा सक्षम भएको अवस्थामा जीवनभर बुद्धिचालमै लाग्ने उनले सङ्कल्प गरेका छन्। त्यसैका लागि पछिल्लो समय उनी ह्यान्डिक्राफ्ट उत्पादनमा लागेका छन्। कागजका कप, फूल लगायत सजाउने सामग्री बनाउँछन् र त्यसको बजारीकरणको खोजीमा छन्।
यस्तो ह्यान्डिक्राफ्टहरू पनि गर्छु, पेपरको कपहरू बनाउँछु। त्यसमा चाहिँ यस्तो फुल अनि अरू सजावटका सामग्री, स्टेसनरी सामग्रीहरू राख्न मिल्छ। लिक्विड हाल्न मिल्दैन, अरू सबै हाल्न मिल्छ होइन। अनि अरू यस्तो काठबाट किरिङहरू बनाउँछु, चाबीमा झुन्ड्याउने। काठको चरा पनि बनाउँछु। अनि यस्तो यो एलेम्बर किराँती बाजा छ, त्यो पनि मैले आफैले त्यसलाई हल्का मोडर्नाइज गरेर बनाएको छु।
दृष्टिविहीन बुद्धिचाल सङ्घ भइदिए हुन्थ्यो जस्तो उनले महसुस गरेका छन्। तर नेपालमा दृष्टिविहीन चेस खेलाडीका रूपमा सक्रिय सहभागिता जनाइरहेका उनी एक्ला हुन्। आफू जस्तै दृष्टिविहीन खेलाडी उत्पादनमा लाग्ने सोच उनले सुनाए। नेपालको खेल क्षेत्रमा शारीरिक अपाङ्गता भएकाहरूको आगमन बिस्तारै बाक्लिँदैछ। पारा खेलकुदको रूपमा दृष्टिविहीन क्रिकेट, व्हिलचेयर बास्केटबल, पारा तेक्वान्दो लगायतमा नेपाली खेलाडीहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेका छन्। बुद्धिचालबाट मोहनबहादुरले आफूलाई प्रमाणित गर्दैछन्।